नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, चलचित्र घर हेर्न पुगेका दर्शकलाई चलचित्र घर मार्फत भूत बनेर अभिनेत्री बेनिसा हमालले धेरैलाई तर्साएकी छन्। तर शनिबार काठमाडौँको कालीमाटी स्थित चेली मेकअप स्टुडियोमा दिउँसै भूतले अभिनेत्री बेनिसा हमाललाई तर्सायो। सो कार्यक्रमको विशिष्ट अतिथि बनेर पुगेकी यी अभिनेत्रीलाई कार्यक्रममा स्वागत गर्ने क्रममा भूतको रूपमा आएका कलाकारहरूले तर्साएका हुन्। एक कलाकार भूत बनेर बेनिसाको अगाडि एक्कासी आइन्। बेनिसा चिच्याएर कार्यक्रम आयोजक एवं मेकअप आर्टिस्ट बिना राणा मगरसँग अँगालो मार्न पुगिन्। बेनिसा हमाल तर्सिएको यो रूप कस्तो थियो त? आउनुहोस् लागौँ एकैछिन कार्यक्रमतर्फ नै।
नमस्ते सबैजनालाई। आज चाहिँ सरी, म चाहिँ बिना राणा मगर। सर्वप्रथम त पहिला मेरो नाम भन्नु पऱ्यो नि होइन, बिना राणा मगर। यस चेली मेकअप स्टुडियो एन्ड ट्रेनिङ सेन्टरकी ओनर, ब्युटिसियन, मेकअप आर्टिस्ट के भन्नु
सबै।
सबै। आज हाम्रो चेली मेकअप स्टुडियो एन्ड ट्रेनिङ सेन्टरको चाहिँ फर्स्ट एनिभर्सरी, पहिलो चाहिँ वार्षिक उत्सव। आज हाम्रो चेली मेकअप स्टुडियो चाहिँ एक वर्ष पुरा गरेको छ र आजको दिनसम्म यो ठाउँसम्म पुग्नको लागि चाहिँ मलाई धेरै सहयोग गर्नुहुने सरहरू, जस्तै रघु सर, रघु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनभनेदेखि स्टार्टिङदेखि नै उहाँले चाहिँ मलाई एकदमै धेरै सहयोग गर्दै आउनुभएको छ। जस अब जे कुरा गर्दाखेरि पनि म चाहिँ उहाँलाई गुरु मानेर उहाँलाई सोधेर चाहिँ उहाँकै सल्लाह अनुसार चाहिँ म अगाडि बढ्ने गर्छु। आज यो ठाउँसम्म पुग्नको लागि पनि सबै सरहरूको साथले नै आज म यो ठाउँसम्म पुगेँ र त्यस्तै गरी भन्नुपर्दा हाम्रो सपार प्रकाशन सर रञ्जित सर हुनुहुन्छ। आशा छ यो साथ र सहयोग सधैँभरि रहिरहोस्। आगामी दिनहरूमा चाहिँ जस्तै आज मैले फर्स्ट एनिभर्सरी चेली मेकअप स्टुडियो आज मैले तपाईँहरूको सामूमा यसरी मनाउन
यही प्रोग्राम अरू केही पनि
हँ?
पाएँ,
अरू प्रोग्राम
नै,
त्यसै गरी वर्षौँ वर्षौँसम्म यसै गरी हजुरहरूको साथ र सहयोगले गर्दा गर्दै अगाडि अझै बढाउन राम्रो गर्न पाऊँ सकौँ भन्न चाहन्छु म चाहिँ है।
शनिबार आज, शनिबार आज।
अब त्यसै गरी हुनुहुन्छ हाम्रो चर्चित नायिका हुनुहुन्छ बेनिसा हमालजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किनभनेदेखि यति छोटो समयमा, यस्तो गर्मीमा, यस्तो हिलोमा, साउनको महिना पानीमा होइन, उहाँ अहिले कहाँ हुनुहुन्थ्यो र मेरो लागि चाहिँ यति टाइम निकालेर आइदिनु भएकोमा उहाँलाई चाहिँ म धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँको चाहिँ अहिले नयाँ फिल्म आइरहेको जुन हाम्रो श्रावण 3 गतेदेखि चाहिँ हलहरूमा हिजोदेखि चाहिँ भव्य रूपले चाहिँ हलहरूमा लागिरहेको छ है। हजुरहरूले कसैले पनि नछुटाइकन यो फिल्म हेर्न जानु होला है। घर भन्ने फिल्म भूतको फिल्म हो यो चाहिँ है। नेपाली फिल्महरू प्रायः यस्तो डरलाग्दो भूतको फिल्महरू प्रायः कमै छन् होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि उहाँको फिल्म चाहिँ एकचोटि नछुटाइकन सबैले हेर्न जानु होला है, त्यही भन्न चाहन्छु।
भोलि जाने
र यति भन्दै लास्टमा
भोलि
सरी है, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आफन्तहरू, मेरा मित्रहरू, स्टुडेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैको लागि चाहिँ म भित्र मनदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु।
कहिले कहिले भोलि भोलि निकाल्ने
सो मच डब्बु दाई र यहाँ उपस्थित हुनुभएको सबैजना अतिथिज्यूहरू, यहाँ विशेष अतिथिज्यूहरू हुनुहुन्छ, बिनाजीलाई त सर्वप्रथम धेरै धेरै शुभकामना र बधाई छ एक वर्ष पुरा भएकोमा। Thank you so much. र सरी पनि भन्न चाहन्छु, मैले धेरै कुराएँ किनभने काम विशेषले म आउट अफ भ्याली गएको थिएँ र आउँदा आउँदै ढिलो भयो। मेकअप आर्टिस्ट, मेकअप र कलाकारको सम्बन्ध भनेको चाहिँ नङ र मासुको जस्तै हुन्छ क्या, चाहे त्यो अब सिनेमामा काम गर्दा होस् या यस्तो इभेन्टमा आउँदा होस्, मेकअप आर्टिस्ट चाहिन्छै चाहिन्छ। मेकअप आर्टिस्ट या मेकअप स्टुडियो भएन भने हामी चल्न पनि सक्दैनौँ। सो बिनाजीले जुन काम गर्नुभएको छ वुमेन इम्पावरमेन्टको हुन्छ नि, भर्खरै मात्रै धेरैजनालाई रोजगारीको अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि पनि धेरै धेरै आभारी छु म। र यस्तो उल्लेखनीय कार्यहरू गर्दै जानुहोस् भविष्यमा पनि। र तपाईँको जुन मेकअप स्टुडियो छ चेलीले एक वर्ष पुरा गरेको छ, वर्षौँ वर्ष पुरा गरोस्, अझै अर्को वार्षिक उत्सवमा पनि आउने अवसर मिलोस्। र सबैजना जो पास आउट हुनुभएको छ ट्रेनिङ लिएर, तपाईँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। र आगामी वर्षहरूमा तपाईँहरू सबैजनासँग काम गर्ने अवसर मिलोस् मलाई, र हजुरसँग पनि काम गर्ने अहिलेसम्म अवसर मिलेको छैन, मिलोस्। र कलाकार भन्ने बित्तिकै जहाँ ठाउँ पाए त्यहाँ प्रमोसन गरिहाल्नुपर्छ। मेरो मुभी पनि अवसर मिलेको छ, हिजो भर्खर मात्रै रिलिज भएको छ घर मुभी। घर भन्ने बित्तिकै हामी के महसुस गर्छौँ त? सर्वप्रथम हामीले घर भन्ने बित्तिकै महसुस गर्ने भनेको सुरक्षित ठाउँ। तर यो मुभी चाहिँ अलिकति भिन्न छ होइन, घर भन्ने बित्तिकै सुरक्षित महसुस गर्दैनौँ, यहाँ चाहिँ अलिकति तर्साउने डराउने खालको। र अर्को कुरा चाहिँ हाम्रो सबैजना नेपालीहरूको सपना के हुन्छ भने सानो एउटा घर होस्, त्यसमा चाहिँ खुसी परिवार होस् भन्ने हुन्छ क्या। सो त्यही घर किन्ने क्रममा चाहिँ अब सस्तोमा घर मिलोस् भन्ने चाहना हुन्छ किन्ने मान्छेलाई, बेच्ने मान्छेलाई अलिकति महँगोमा बेच्न पाइयोस् भन्ने हुन्छ। तर सस्तोमा घर किन्दाखेरि चाहिँ त्यो एउटा लोभको उपज चाहिँ के हुन्छ भनेर चाहिँ यो सिनेमामा देखाउन खोजिएको छ हररको माध्यमबाट। र आशा गर्छु कि आज जतिजना पनि उपस्थित हुनुहुन्छ सबैजना गएर फिल्म हेरिदिनुहुन्छ, तर एक्लै चाहिँ नजानुहोस् है, साथीहरूसँग परिवारसँग जानुहोस्, किनभने तर्सिनुहुन्छ। सो फेरि पनि बिनाजीलाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। Thank you so much.
यस कार्यक्रममा उपस्थित आदरणीय व्यवसाय मित्रहरू, पत्रकार मित्र डब्बु सर र यो मेकअप ट्रेनिङ स्टुडियो खोलेर सम्पूर्ण र बहिनीहरूलाई आत्मनिर्भर बनाउन सक्षम एउटा ब्युटिसियन बिनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यो कार्यक्रममा बोलाइदिनु भयो, दुईटा शब्द। नेपाल कस्मेटिक व्यवसाय सङ्घ जहिले पनि क्वालिटीका विषयमा र एउटा उत्पादन हरेक कम्पनीले क्वालिटीको उत्पादन गरोस्, उत्कृष्ट उत्पादन गरोस् र तपाईँले जुन प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ केमिकल मिश्रण नहोस्, होइन, उत्कृष्ट उत्पादन होस्, गुणस्तर होस् भन्ने विषयमा नै मैले बोल्ने गरेको छु। नेपालमा जुन कस्मेटिकहरू हामीले युजरहरू धेरै छौँ, तर हामी पहिचान बिना हामीले हरेक किसिमका सामानहरू युजहरू गरिरहेको छौँ। तिनलाई निर्मूल गर्न मेरो एउटा अभियान पनि छ। यसमा नेपालमा चाहिँ क्वालिटी प्रडक्टै हुनुपर्छ भन्ने मैले आवाज उठाउँदै आइरहेको छु। र यसै गरी तपाईँहरूले पनि यो मेकअप स्टुडियोबाट सिकिसकेपछि क्वालिटी वस्तुहरू प्रयोग गरिदिनु होला। त्यसले गर्दाखेरि हाम्रा कन्ज्युमर उपभोक्तालाई एउटा सही किसिमको सामान उपयोग गरेर राम्रो स्किन दिनु चाहिँ सक्षम हुन्छ। त्यसले क्वालिटी पनि लिएर आउँछ, गुणस्तर पनि लिएर आउँछ। त्यसले गर्दाखेरि ती कुरालाई ध्यान दिएर अगाडि बढ्नु भन्दै मैले त्यो शब्दहरू व्यक्त गर्छु। र अन्त्यमा यो चेली मेकअप स्टुडियोले अझै यस्ता वार्षिक उत्सव हजारौँ सालसम्म अझै मनाउन पाओस् अनि सफल हुनुहोस् उहाँ भन्ने शुभकामना दिँदै आफ्नो शब्द।